नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलदेखि निशुल्क रूपमा पढिरहनु भएको छ होला है त। अनि फेरि पनि नमस्ते मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ त तपाईहरूलाई? सबैजना आरामै हुनुहुन्छ त? बोल्नुहोस् है, क्लास दोहोरो हुनुपर्छ है त, मैले मात्र बोलेर केही हुँदैन है त। ल सबैजना भाइ बहिनीले के गर्नु पर्यो त? कापी र कलम लिएर बस्नुहोस् है त। र आज हामी के पढ्दैछौँ भनेको कक्षा 4 मा रहेको, हेर्नुहोस् है यहाँ मैले लेखेको छु, कक्षा 4 मा रहेको तपाईको पुस्तक छ होला मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने हो, सबैसँग छ होला, अगाडि राख्नु भएको होला है त। हेर्नुहोस् है, हामी पढिरहेछौँ, हामी सँगसँगै पाठ पनि पढ्छौँ र तपाईँले आफ्नो पाठ पनि पढ्नुपर्छ है त। किताब अगाडि राख्नु होला है, तपाईँलाई धेरै सजिलो हुन्छ। हामी यहाँ भएका अभ्यासहरू गर्नेछौँ, तपाईँलाई सजिलो होस् भनेर म यहाँ तपाईँलाई सिकाउँछु, तपाईँहरूले सिक्ने प्रयास गर्नुहोला है त। सिक्नुपर्छ है, सबैभन्दा पहिलो सुन्ने, सुनेर बुझ्ने प्रयास गर्ने अनि अभ्यास गर्ने है त। ल र यसै गरी अब हामी के गर्दैछौँ भने यो हाम्रो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयको हामीले पहिलो खण्ड विज्ञान भन्ने खण्ड हामीले पढिसकेका छौँ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले मजासँग भिडियोहरू हेरेर धेरै कुराहरू सिकिसक्नु भएको छ होला है त। त्यसै गरी आज हामी यो दोस्रो खण्ड है त, खण्ड 2 मा रहेको स्वास्थ्य भन्ने खण्ड आज हामी पढ्दैछौँ। र यो स्वास्थ्य खण्ड त हामीले धेरै अगाडिदेखि नै सुरु गरिसकेका छौँ है त। र तपाईँहरूले अगाडिको पाठहरू पढिसक्नुभयो हैन, पाठ 8 सम्म हामीले पढिसकेका छौँ, तपाईँहरूले भिडियो हेरिसक्नु भएको होला। त्यसै गरी आज हामी नयाँ पाठ सुरु गर्दैछौँ है। त्यो पाठ 9 मा लेखेको छ नसर्ने रोगहरू भनेको छ। के लेखेको रहेछ भन्नुहोस् त, के लेखेको रहेछ? हो, नसर्ने रोगहरू लेखेको रहेछ। ल आज हामीले पढ्न थालेको पाठ नसर्ने रोग रहेछ। त्यस्तै हामीले अगाडिको पाठमा के पढ्यौँ तपाईँहरूलाई याद छ कि नै? ल सम्झिनुहोस् त, सम्झिनुहोस्, सम्झिनुहोस्, सम्झिनुपर्छ है त। के पढ्नु भएको रहेछ? स्याबास, तपाईँले पाठ 8 मा सर्ने रोगहरू पढ्नु भएको रहेछ। त्यस्तै अब म तपाईँलाई प्रश्न गर्छु है त, के कति बुझ्नुभयो भनेर मलाई सोध्न जिज्ञासा लाग्यो, पढ्नु होला है त। ल भाइ बहिनीहरू भन्नुहोस् त, सर्ने रोगहरू भनेको के रहेछ त? हो, तपाईँले दिएको उत्तर सही छ। हो, कुनै एक व्यक्तिदेखि अर्को व्यक्तिमा सर्ने रोगहरूलाई नै हामीले सर्ने रोगहरू भनेर पढेका थियौँ हैन। त्यस्तै हामीले के के पढेका थियौँ होला, ल सम्झिनुहोस् त। हो, पोलियो भन्नुभयो कसैले, कसैले निमोनिया भन्नुभयो, क्षयरोग भन्नुभयो, भ्यागुते रोग भन्नुभयो र अन्य अन्य धेरै रोगहरू हामीले अगाडिको पाठ 8 मा सर्ने रोगहरू भनेर पढेका थियौँ है त। र तपाईँहरूले पक्कै पनि थाहा छ सर्ने रोगका लक्षणहरू के के रहेछन् हैन। त्यस्तै सर्ने रोग लागेपछि हामीलाई थाहा हुने रहेछ नि, ए मलाई यस्तो यस्तो घाँटी घ्यार घ्यार भएको छ, ओहो मलाई भ्यागुते रोग लाग्यो भनेर तपाईँले लक्षणहरू थाहा पाइसक्नुभयो होला। र त्यसलाई के कसरी रोक्नुपर्छ भन्ने कुरा पनि हामीले पढिसकेका छौँ। ल भाइ बहिनीहरू, आज हामी अलिकति एकैछिन थोरै पढ्नेछौँ र धेरै कुराहरू सिक्नेछौँ है त। ल सबैजनाले पाठमा हेर्नुहोस् र पाठमा अगाडि छिर्नुभन्दा अगाडि म तपाईँलाई यो पाठमा के छ, के के पढ्ने भन्ने कुराको बारेमा अलिकति सानो चर्चा गर्छु, सबैजनाले सुनौँ है त। अनि पछि एकै सँगै सँगै तपाईँ म मिलेर यो पाठ पढौँला है त। र अब हामीले त नसर्ने रोगहरू भनेर पढ्न थालेको रहेछौँ हो। पक्कै पनि तपाईँहरूले कपी पल्टाएर आफ्नो किताब पल्टाएर हेरिसक्नु भएको छ होला, नसर्ने रोगहरू भनेर आज हामी पढ्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब सर्ने रोग भनेको एउटा व्यक्तिसँग अर्को व्यक्तिमा सर्ने रोगहरूलाई सर्ने रोग भन्ने रहेछौँ। त्यस्तै नसर्ने रोग भनेको के होला त? हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगहरूलाई नै हामीले नसर्ने रोगहरू भन्छौँ है त। त्यस्तै अब नसर्ने रोगका कारणहरू विभिन्न छन्, धेरै प्रकारका छन् हैन। अब जाँड रक्सी चुरोट खैनी खानेहरूलाई लाग्छ नसर्ने रोगहरू हैन। त्यस्तै तपाईँले आफ्नो गाउँघरमा सुन्नुभएको होला नि, ए फल्नुलाई त क्यान्सर लागेको छ रे भनेर। हो, त्यो क्यान्सर भनेको के हो त? नसर्ने रोग हो। क्यान्सर भनेको के हो?
तपाईको शरीरमा अथवा कुनै पनि व्यक्तिको शरीरमा अनावश्यक के हुने भन्नुहोस् त? मासु पलाउने रोगलाई हामीले क्यान्सर भन्छौँ है त। त्यस्तै क्यान्सर धेरै प्रकारका हुन्छन्। अहिले हामी सामान्य रूपमा के बुझौँ भने शरीरमा केही नचाहिने मासुहरू फलेको छ अथवा मासुहरू बाहिर आएको छ भने त्यसलाई क्यान्सर भनिन्छ भनेर हामीले बुझौँ है त। पछि पछि अहिले कक्षा 4 मा छौँ, ठुलो ठुलो कक्षाहरूमा जाँदै गर्दाखेरि हामीले धेरै धेरै कुराहरू सिक्ने मौका पाउँछौँ र मैले पनि तपाईँलाई त्यहाँ पनि पढाउने छु है त। ल, त्यस्तै क्यान्सर भनेको के रहेछ त? नेपालीमा हामीले अवरुद्ध भन्छ। अवरुद्ध रोग लागेको छ भनेर सुन्नुभएको होला। क्यान्सर लागेको छ ओए त्यो मान्छेलाई हेर त कस्तो बिचरा भन्छौ नि। हो, त्यस्तै क्यान्सरलाई नेपालीमा के भन्छ त? अवरुद्ध रोग भन्छ है त। त्यस्तै अब क्यान्सर लागेपछि के हुन्छ होला भन्नुहोस् त? मासुहरू बढ्छ, तपाईँको स्वरहरू घ्यार घ्यार गर्छ है त। त्यस्तै क्यान्सर विभिन्न अङ्गहरूमा पनि लाग्न सक्छ है त। जस्तै फोक्सोमा हुन्छ, फोक्सोको क्यान्सर भन्नु होला। त्यो जो मान्छेले धेरै चुरोटहरू खान्छ हैन, त्यस्तोलाई फोक्सोको क्यान्सर लाग्छ। त्यस्तै छालाको क्यान्सर हुन्छ है त। त्यस्तै ओठहरूमा लाग्छ है त, आन्द्रामा लाग्छ। पाठेघर क्यान्सर भयो भनेर सुन्नुभएको होला आफ्नो गाउँघरमा कुनै पनि बुढो बुढी महिलाहरूलाई है त। महिलामा हुन्छ है त पाठेघर भन्ने। तपाईँले अलि पछि ठुलो कक्षामा बुझ्नुहुनेछ पाठेघर क्यान्सर पनि हुने रहेछ भन्ने जस्ता कुराहरू हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को रोगको बारेमा पनि हामीले पढ्छौँ, क्यान्सर पढ्छौँ। एउटा मधुमेह भन्ने रोगको बारेमा पनि यस पाठमा हामीले छलफल गर्छौँ है त। यहाँ तल पनि छ, यो मधुमेह भनेर लेखेको छ, यसको बारेमा पनि पढ्छौँ र त्यस्तै मुटु रोगको बारेमा पनि पढ्छौँ है त। अब यो मधुमेह भनेको त रहेछ, मधुमेह भनेको के हो तपाईँलाई थाहा छ होला, चिनी रोग भनेर सुन्नुभएको छ होला।
प्लस तपाईँहरूलाई 40% बेनिफिट।
चिनी रोग भनेर सुन्नुभएको छ कि नै भन्नुहोस् त ल, सबैजना भाइ बहिनीहरूले बोल्नुपर्छ है, कमेन्ट गर्नु होला तल। सुन्नुभएको छ भने यस सर मैले सुनेको छु भन्नु होला, सुन्नुभएको छैन भने सर मैले सुनेको छैन भन्नु होला, म तपाईँलाई सिकाउँछु है त। मधुमेह भनेको इङ्ग्लिसमा डायबिटिज लाग्यो भन्छ। आजकल त नेपाली बोल्दैन गाउँघरतिर होइन, सबैले के भन्छन् इङ्ग्लिस बोल्छ नि उफ ए ऊ गर्छ नि। हो, त्यस्तै मधुमेहलाई मधुमेह भन्दैन, चिनी रोग पनि भन्दैनन्, डायबिटिज लाग्छ भन्छ होइन, डायबिटिज भन्छ है त, इङ्ग्लिसमा डायबिटिज भन्छ। त्यस्तै अब चिनी रोग लागेपछि के हुन्छ त भन्नुहोस् त? यदि कुनै पनि व्यक्तिको बडीमा अथवा कुनै पनि मान्छेको शरीरमा चिनीको मात्रा बढी भएपछि चिनी रोग लाग्ने रहेछ है त। त्यस्तै चिनी रोग लागेपछि त अब थाहा पाउनु पर्यो नि त, त्यसका लक्षणहरू के रहेछन् त भन्नुहोस् त?
त्यही भएर चाहिँ अनि त्यो हामीले
हो, पिसाब फेर्न मन लाग्ने, भर्खर तपाईँ सुसु गरेर आउनुभयो, पिसाब फेरेर आउनुभयो, फेरि एकैछिन पिसाब फेरि लाग्छ, फेरि फेर्न जानुहुन्छ, फेरि आउनुहुन्छ, फेरि पिसाब लाग्छ भने तपाईँले अब थाहा पाउनु पर्यो, ए मलाई त मधुमेहको सङ्केत अथवा लक्षण देखिरहेको छ है भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है त।
भएर दियो
त्यस्तै तपाईँलाई प्यास लाग्छ, तिर्खा लागेको लागे गर्छ, पानी पिएको पिए गर्न मन लाग्छ है।
अलिकति बुझिदिनु
हो, यस्तो यस्तो लक्षणहरू मधुमेहको हुन्छ र मधुमेहबाट हामीले बच्नको लागि नियमित कसरतहरू गर्नुपर्ने हुन्छ हैन। टक्क रातो रातो फलफुलहरू हैन बजारबाट लिएर चट्ट राम्रोसँग सफा गर्ने, पखाल्ने, अनि खाएपछि मधुमेह भन्ने जस्तो रोगहरूबाट हामी बच्न सक्छौँ। त्यसै गरी अर्को हामीले मुटु रोग भन्ने पढ्छौँ है त। यो पाठमा के पढ्छौँ रे भाइ बहिनीहरू भन्नुहोस् त?
अरू युनिट मैले अलिकति अझै बुझ्न
हो, मुटु रोग भनेर हामीले पढ्छौँ है त। अब म तपाईँलाई भन्छु मुटु रोग भनेको के रहेछ त? मुटु कहाँ हुन्छ ल तपाईँले पहिला भन्नुहोस् त। हो, मुटु हाम्रो छातीमा हुन्छ है त। त्यस्तै यस्तो मुटु रोगहरू के हुन्छ त? 45 वर्षभन्दा माथिका धेरै बुढो बुढो हुन्छ नि, अब तपाईँहरूको हजुरबुवाहरूलाई कतिपयको होइन हजुरबुवाहरूलाई लागेको होला, गाउँघरमा पनि सुन्नुभएको छ होला, ओहो यसलाई त मुटु रोग भएछ भन्नुहुन्छ होइन। हो, धेरै बुढो भएको मान्छेलाई मुटु रोग लाग्छ। तर आजकल के भयो त हेर्नुहोस् त, समय परिवर्तन भइरहेको छ होइन, जताकतै धुवाँ धुलोहरू छ होइन। हो, यस्तो कारणले अहिले साना साना बालबालिकाहरूलाई पनि मुटु रोग देखिन थालेको छ है त। त्यसैले हामीले आफ्नो स्वास्थ्यको हेलचेक्राइ गर्नु हुँदैन, केयर गर्नुपर्छ है। तपाईँहरूले पनि केयर गर्नुहोला।
त्यस्तै मुटु रोग लागेपछि के हुन्छ? तपाईँहरूलाई कसैलाई थाहा छ? कसैलाई थाहा छ त? मुटु रोग लागेको मान्छेले के कस्तो हुन्छ होला? के भन्न सक्नुहुन्छ? ल, सक्नुहुन्न भने म भन्छु है त। मुटु रोग लागेको मान्छेलाई के हुन्छ त? टाउको दुख्ने, ए टाउको पोलेको जस्तो हुने होइन, भन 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 हुन्छ नि।
जब इन्टरनल एनर्जी
तपाईँहरू रिसाउँदाखेरि कस्तो हुन्छ? टाउको तात्तिन्छ नि, दुख्या जस्तो हुन्छ नि, हो त्यस्तै टाउको दुख्ने हुन्छ। त्यस्तै तपाईँको शरीर एकदम कमजोर हुन्छ है, केही काम पनि गर्न सक्नुहुन्न। त्यस्तै रिङ्गाटा लागे जस्तो हुन्छ, ओहो के भयो है, मलाई किन यस्तो टाउको दुखेको छ, रिङ्गाटा लागेको जस्तो छ, त्यस्तो अनुभवहरू हुन्छ है त।
The unit used for अब जुन हाम्रो
त्यस्तै अब रोग त लाग्छ, अब त्यो रोगबाट बच्ने उपायहरू पनि पक्कै पनि हुन्छ। हो, यस्ता रोगहरूबाट हामी कसरी बच्न सक्छौँ त? यो मुटु रोग जस्तोबाट पिरो होइन, धेरै पिरो खानु भएन, पिरो त खाँदै खानु हुँदैन है। जो मानिसलाई मुटु रोग लागेको छ त्यो मानिसले कदापि पनि झुक्केर पनि पिरो खानु हुँदैन। त्यस्तै आजकल त हाम्रो बानी कस्तो छ भन्नुहोस् त, मसालेदार खाने होइन, टेस्टी स्पाइसी भन्नुहुन्छ नि तपाईँले, पानीपुरी पानीपुरी भन्नुहुन्छ नि, चटपटे चटपटे भन्नुहुन्छ नि। हो, यस्तो पानीपुरी चटपटे जस्तो खानेकुराहरू, धेरै मसला हालेको खानेकुराहरू हामीले खानु हुँदैन है त। हो, यस्ता यस्ता कुराहरू हामी यो नसर्ने रोगहरू भन्ने पाठमा पढ्नेछौँ। म तपाईँलाई अलिअलि थोरै भनिसकेँ, कतिपय भाइ बहिनीहरूले त पाठ पनि पढेर मैले भनेको कुराहरू बुझिसक्नु भएको छ होला होइन। ल, अब म तपाईँहरूलाई पाठ 9 पढाउन सुरु गरिसकेँ। सबैजना एकदम ध्यान दिएर सुन्नुहोला है त। ल, सबैजनाले पढौँ, यहाँ के लेखेको रहेछ पढौँ, म सँगसँगै तपाईँले पनि किताब पढ्नुहोस्, म तपाईँलाई बुझाउँछु है त। ल,
Required body, that is internal energy.
नसर्ने रोगहरू भनेको रहेछ। ल भाइ बहिनीहरू, तपाईँले भन्नुहोस् त्यो नसर्ने रोगहरू भनेको के अरे? हो, यस्तो रोगहरू, कस्ता रोगहरू? त्यस्तो किसिमका रोगहरू जुन रोगहरू एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन है त। एक व्यक्तिबाट, म यहाँ लेखिदिन्छु, तपाईँहरूले पनि सार्दा हुन्छ है।
Amount of heat contained.
एक व्यक्तिबाट अर्को लेख्नुहोस् है त, लेख्नुपर्छ,
अब चाहिँ हामी
अर्को व्यक्तिमा नसर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगहरूलाई के भनिन्छ?
total amount of
हो, नसर्ने रोगहरू भनिन्छ है त। त्यस्तै अब यसका उदाहरणहरू तल छन्, क्यान्सर हो हैन, मुटु रोग हो, त्यस्तै अरू अरू धेरै किसिमका रोगहरू छन्, तपाईँले थाहा पाइसक्नु भएको छ है त। ल, अब यहाँ के लेखेको रहेछ पढौँ है त। ल, ढिला नगरिकन पढ्नु पर्यो, थोरै पढ्ने है। ल, नसर्ने रोग भनेको के हो तपाईँले थाहा पाइसक्नुभयो है त। अब हामी अगाडि बढौँ, यहाँ के लेखेको रहेछ पढौँ है त। ल, ध्यान दिएर पढ्नु होला, यो सार्नु होला है, यिनी कामहरू मैले लेखिदिएको हुन्छु, यो लेखेका कुराहरूलाई सार्नु होला। म कुनै कुरालाई दोहोऱ्याएर भनिरहेको हुन्छु, यो बुझ्नु होला कि मैले दोहोऱ्याएँ भने ओहो यो सरले त इम्पोर्टेन्ट क्वेसन भनिरहनु भएको छ है भनेर बुझ्नु होला है। इक्जाममा सोध्ने प्रश्नहरूलाई मैले दोहोऱ्याइरहेको हुन्छु है त। ल, यति कुरा पनि तपाईँले ख्याल राख्नुपर्ने हुन्छ है। ल, मलाई पूर्ण विश्वास छ मेरा भाइ बहिनीहरू ज्ञानी हुनुहुन्छ, पढ्नुहुन्छ है त। ल, यहाँ लेखेको छ, के लेखेको रहेछ? क्यान्सर, मधुमेह, मुटु सम्बन्धी रोग आदि नसर्ने रोगहरू हुन् भनेर लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू पढ्नुहोस् त। हो, क्यान्सर, मधुमेह, मुटु सम्बन्धी अथवा मुटु रोग भन्छ है त, मुटु सम्बन्धी रोग आदि नसर्ने रोगहरू रहेछन्। यी रोगहरू हेर्नुहोस्, यहाँ लेखेको छ, यी रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैनन् भनेको छ। के भनेको छ? यस्ता क्यान्सर, मधुमेह हैन, त्यस्तै मुटु सम्बन्धी रोगहरू नसर्ने रोगहरू रहेछन्। यस्तो किसिमका रोगहरू एक व्यक्तिदेखि अर्को व्यक्तिहरू बिचमा सर्ने रहेनछ भन्ने कुरा यहाँ लेखेको छ। अब हामीले थाहा पाइसक्यौँ, ए नसर्ने रोगहरू भनेको त के रहेछ त, एक व्यक्तिबाट अर्कोमा सर्दैन अथवा त्यस्ता रोगहरू जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन भने त्यसलाई नसर्ने रोग भनिने रहेछ है त। अब रोगका त कारण अवश्य हुन्छ, थाहा छ हैन। मैले अघि भनेको थिएँ जाँड रक्सी चुरोट खाने हैन, मसलेदार चिल्लो पदार्थ हैन भएको कुराहरू खाने हैन, कल झगडा हैन, बढी टेन्सन लिने,
larger the number of
पोषणयुक्त खानाहरू नखाने, हो यिनीहरू के हुन् त नसर्ने रोगका कारणहरू हुन् भनेर मैले तपाईँलाई सिकाइसकेको छु। ल अब हामी पढौँ है त। ल यसलाई मेटाएँ मैले, हेर्नुहोस् ट्याक्क कलर लाएको थिएँ मेटाएँ, म यहाँनिर आइसकेँ हेर्नुहोस् है। ल नसर्ने रोगका कारणहरू के रहेछन्? तपाईँले आफ्नो गाउँघरमा देख्नुभएको छ होला। के देख्नुभएको छ? पुरा मान्छेहरू जाँड रक्सी हैन, चुरोट खैनी, जाँड रक्सी चुरोट खैनी गाँजा आदि बढी सेवन गर्नाले भनेर लेखेको छ। यस्तो जो व्यक्तिले अनावश्यक हैन जाँड रक्सी चुरोट खैनी गाँजा जस्तो नराम्रो कुराहरू खान्छ भने त्यो मान्छेलाई के हुने रहेछ त?
Kinetic energy of the molecule.
नसर्ने रोग लाग्ने रहेछ। जस्तै क्यान्सर, मधुमेह, मुटु सम्बन्धी रोगहरू लाग्ने रहेछ। त्यसैले अब हामीले जाँड रक्सी चुरोट खैनी गाँजाहरू खानु हुँदैन है। के जाँड रक्सी चुरोट खैनी गाँजाहरू हामीले खानु हुँदैन भन्ने कुरा हामीले याद गर्नु पर्यो है। टिप्नुहोस्, टिप्नुहोस् है, टिप्नुपर्छ। त्यस्तै मसला, चिल्लो पदार्थ, बोसो भएको खानेकुरा बढी नखाने भनेको छ। हेर्नुहोस्, यदि हामीले मसला भएको अथवा तपाईँले सामान्य भाषामा बुझ्नुहोस् न, पिरो खाएको हैन, पिरो खानुहुन्छ होला हैन, त्यस्तै चटपटै खानुहुन्छ होला हैन, त्यस्तै पानीपुरीहरू खानुहुन्छ होला।
M times चाहिँ काइनेटिक
यस्तो खानेकुराहरू, धेरै मसला भएको खानेकुराहरू हामीले खानु हुँदैन है।
सेलुलर
यस्तो कुराहरू हामीले खायौँ भने के हुन्छ त? हो, तपाईँले भनेको ठिक हो, रोगहरू लाग्ने रहेछ है त। कस्तो रोगहरू? नसर्ने रोगहरू लाग्ने रहेछ। रोग त लाग्छ तर नसर्ने, तपाईँलाई मात्र लाग्छ है। त्यस्तै पोषणयुक्त खाना बढी खाने र त्यसको तुलनामा शरीरको कसरत नगरेमा। हेर्नुहोस्, अब तपाईँले हाम्रो बानी के कस्तो छ थाहा छ? खाना पाएपछि टन्न खाने अनि बङ्गलङ्ग सुत्ने हैन। हो, यस्तो गर्दा पनि के हुने रहेछ त? रोगहरू लाग्ने रहेछ। कसरत गर्नुपर्ने रहेछ यस्तो रोगहरूबाट बच्नको लागि है। अब हामीले नियमित बिहान उठ्ने,
अनलाइन कक्षामा हजुरले चाहिँ फर्म भर्नु।
मैले भन्छु तपाईँले सुन्नुहोस् है, मान्नु होला, मान्नुपर्छ। बिहान उठ्ने हैन, उठेपछि जिउलाई तन्काउनु पर्यो हैन, हात खुट्टाहरू चलाउने, सक्नुहुन्छ भने अलिकति आधा किलोमिटर जति दौड्ने बानी बसाल्नुहोस् है त। दौड्दाखेरि श्वास प्रश्वासमा आउने समस्याहरू हुँदैन। तपाईँको शरीरमा जस्तो साँझ खाएर सुत्नुहुन्छ नि, रातितिर खाएर सुत्नुहुन्छ नि, त्यो खाएको त्यो हैन चिल्लो पदार्थ बोसोहरू शरीरमा भएको हुन्छ र यो थुप्रिरह्यो भने हाम्रो शरीरमा नराम्रो रोगहरूको उत्पत्ति हुनसक्छ। त्यसैले हामीले त्यसलाई त हटाउनु पर्यो। हटाउनुको लागि के गर्नु पर्यो त? पसिना निकाल्नु पर्यो हो। त्यही भएर हामीले शारीरिक कसरत गर्नुपर्ने रहेछ है त। त्यस्तै यहाँ लेखेको छ, परिवारमा अनावश्यक कलह, झगडा हैन, रिसिबी जस्ता कुराले बढी मानसिक तनाव सिर्जना भएर। हेर्नुहोस्, तपाईँ आफ्नो घरमा अब हेर्नुहोस् है, नसर्ने रोग कसरी लाग्ने रहेछ त? यदि तपाईँ आफ्नो घरमा झैझगडा गर्नुहुन्छ हैन, कलह गर्नुहुन्छ हैन, रिसाउनुहुन्छ सानो सानो कुरामा भने नसर्ने रोगहरू जस्तो लाग्ने रहेछ है त। त्यही भएर हामीले आफ्नो परिवारमा मिलेर बस्नुपर्छ है त। परिवारमा मात्र नभई आफ्नो छिमेकमा पनि हामी मिलेर बस्नुपर्छ है। यदि हामी मिलेर बस्यौँ भने खुसी हुन्छौँ, सुखी हुन्छौँ। खुसी र सुखी भएपछि के हुन्छ त? रोगहरू लाग्दैन भनेर हामीले अगाडिदेखि पढ्दै आएको है। विचार गर्नुहोस् त, एकचोटि सम्झिनुहोस् त, मैले भनेको कुरा हो कि होइन? हामीले अगाडिदेखि पढेको हो कि होइन? खुसी हुनुपर्छ, सुखी हुनुपर्छ भनेर हो भनेको थिएँ। तपाईँले बुझ्नुभयो होला, अहिले सम्झिनुभयो होला पक्कै पनि है त। त्यस्तै यहाँ छ अर्को लेखेको रहेछ,
Having the same mass
व्यक्तिगत आनीबानी तथा खानपानका कारण भनेको छ। हेर्नुहोस्, तपाईँको व्यक्तिगत आनीबानी के कस्तो छ हैन?
एउटा
अल्छी हुनुहुन्छ हैन, त्यस्तै पिरो खानुहुन्छ हैन, ए खायो सुत्दिने हो, मजाले सुत्नुपर्छ भनेर सुत्नुहुन्छ।
मानौँ न,
हो, यस्तो आनीबानीहरू जस्तो तपाईँको नराम्रो बानी बेहोरा छ भने पनि नसर्ने रोगहरू लाग्ने रहेछ है, रोगहरू लाग्ने रहेछ। त्यही भएर आफ्नो बानीलाई पनि सुधार्नु पर्ने हुन्छ है। तपाईँले सोच्ने, तपाईँले विचार त केही न केही त सोच्नुहुन्छ नि, हो, त्यो सोचाइलाई पनि परिवर्तन गर्नु पर्यो है त। राम्रो कुरा सोच्ने, नराम्रो कुराहरू अब मानौँ हाम्रो बानी कस्तो हुन्छ, आफ्नो साथीले तपाईँलाई रिस उठायो भने के गर्नुहुन्छ, पुरा घरमा आएर हैन त्यसले मलाई रिस उठायो हैन, अब पख भन्दै अनावश्यक कुराहरू सोच्नुहुन्छ नि। हो, यस्तो सोचाइले पनि तपाईँलाई रोगहरू लाग्ने रहेछ भनेर यहाँ पुस्तकमा लेखेको छ। हेर्नुहोस्, यहाँ पुस्तकमा लेखिसकेको छ, तपाईँले पनि पढिसक्नुभयो।
सायद अलिकति पढाउनु भयो होला।
हेर्नुहोस् है। अब हामीले यस्तो नराम्रो कार्यहरू हाम्रो हैन आनी बानीहरूलाई के गर्नु पर्यो त?
सरले 27 गते भन्नुभयो,
हटाएर राम्रो आनी बानीहरू ल्याउनु पर्यो है त।
केही नगरेर
ल, त्यस्तै अब यहाँ लेखेको छ केही नसर्ने रोगका बारेमा तल चर्चा गरिएको छ भनेको छ।
अनि सरले 27 गते भन्नुभयो,
र त्यस्तै अब यहाँ मैले अघि तपाईँलाई भनेको छु क्यान्सर, मधुमेह, मुटु रोग भनेर, र तपाईँहरूले बुझिसक्नु भएको छ।
तपाईँले
र अब हामी यहाँ दिएको क्यान्सर भन्ने रोगको बारेमा पढ्दैछौँ है त।
यतिकै मोबाइल
ल, क्यान्सर भनेर मैले के के भनेको थिएँ?
आज फेरि
हो, क्यान्सर रोगलाई नेपालमा अवरुद्ध रोग पनि भनिन्छ भनेको छ।
सरले तपाईँलाई भन्नु बिर्सिनु भयो होला।
हेर्नुहोस् नि, क्यान्सर रोगलाई के भन्ने रहेछ नेपालमा?
हो,
अवरुद्ध रोग भन्ने रहेछ। मैले अघि पनि भनिसकेको छु है। प्रायः जसो हेर्नुहोस् है त, फोक्सोको क्यान्सर हुन्छ, छालाको हुन्छ, पाठेघर हुन्छ, ओठमा पनि क्यान्सर हुने रहेछ। हेर्नुहोस् यहाँ लेखेको छ, आन्द्रा आदिमा क्यान्सर हुने गर्छ भनेको छ।
गरिदिन्छ म।
हेर्नुहोस् कहाँ कहाँ क्यान्सर हुने रहेछ भाइ बहिनीहरू, भन्नुहोस् एकै स्वरमा। हो, फोक्सो, छाला, पाठेघर, ओठ र आन्द्रा आदिमा क्यान्सर हुने रहेछ है त। ल, यो कुरा बुझ्नुहोला। मैले यहाँ पहेँलो पहेँलो थोप्ला लगाइदिएको छु, तपाईँहरूले सक्नुहुन्छ भने सार्नुहोस् है, सार्नुहोला। किताब छ भने कम्तीमा पनि गोलो घेरा लगाउनु होला है त, पछि सजिलो हुन्छ के। यो मैले यहाँ किन गोलो घेरा लगाएको रहेछु भन्दै टाउको कनाउँदै हेर्नुहुन्छ, ए फोक्सो, छाला, पाठेघर, ओठ, आन्द्रा आदिमा क्यान्सर हुने गर्छ भनेर पढ्नुहुन्छ अनि थाहा पाउनुहुन्छ के। त्यही भएर सक्नुहुन्छ आफ्नो कपीमा लेख्नुहोस्, सक्नु हुँदैन भने च्याक्क लाएर गोलो घेरा लगाउनु होला। हो, त्यस्तै क्यान्सर रोग भएपछि के हुन्छ? क्यान्सर रोग लागेमा शरीरमा अनावश्यक मासु बढ्ने गर्छ भनेर लेखेको छ। हेर्नुहोस्, हो हेर्नुहोस् त, शरीरमा अनावश्यक मासुहरू बढ्ने हुन्छ। कतिपय तपाईँहरूको साथीहरूको हातमा पनि हुन्छ नि, सानो सानो यत्रो डल्लो डल्लो निक्लिन्छ, मोसो भन्नुहुन्छ होला होइन, मोसो भन्नुहुन्छ होला। अनि यो शरीरमा कतै कतै कालो कालो धब्बा जस्तो अलि ठुल्ठुलो निक्लेको हुन्छ होला होइन, कोठी भन्नुहुन्छ होला। हो, यिनीहरू पनि के हुन् त? क्यान्सर हो, तर त्यो अलि सानो सानो क्यान्सर हो है त। क्यान्सर हुने सङ्केत हो त्यो भनेको है। हो, त्यो साथीहरूलाई तपाईँले बुझाउनुपर्छ, हेर त तेरो हातमा त यस्तो भएछ, मोसोहरू भएको रहेछ, क्यान्सरको लक्षण हो, यसको उपचार गर भनेर तपाईँले सिकाउन सक्नुहुन्छ है त। पढेपछि त सिकाउनु पर्यो, जानेको कुरा त सिकाउनु पर्छ है। ल, त्यस्तै घाँटी कस्तो हुन्छ अरे? घ्यार घ्यार हुन्छ होइन, खोकी लागेको बेलामा कस्तो हुन्छ? खकारा जस्तो घ्यार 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 हुने रहेछ, घाँटी बज्ने रहेछ होइन। त्यस्तै दिशामा धेरै पटक आलो वा जमेको रगत देखिन्छ। हेर्नुहोस्, यदि तपाईँ टोयलेट गर्न जानुभयो, टट्टी गर्न कहाँ जानुभयो? टोयलेट गर्न जानुभएछ होइन। टोयलेट गर्दाखेरि ट्याक्क तपाईँले यसो हेर्दाखेरि आछीमा, तपाईँले गरेको आछीमा रगत देख्नुभएछ। अब रगत देखेपछि तपाईँले के बुझ्नु पर्यो त? सम्झिनु पर्यो, ओहो सरले मलाई त क्यान्सर लागेको सङ्केत यदि आलो अथवा दिशामा रगत देखिएपछि त क्यान्सरको सङ्केत हो भनेर भन्नुभएको थियो, मलाई कतै क्यान्सर त लागेको छैन भनेर तपाईँले गएर बुवा मम्मीलाई भन्नुपर्छ है। हेर्नुहोस् के हुने रहेछ त? घाँटी घ्यार घ्यार हुने रहेछ, मासुहरू बढ्ने रहेछ, त्यस्तै दिशामा के हुने रहेछ त? रगत देखिने रहेछ है त। यी के हुन् त? क्यान्सरका लक्षणहरू हुन् है। त्यस्तै क्यान्सरबाट अब यो यस्तो रोगबाट त बच्नु पर्यो। अब बच्नको लागि के के गर्ने भन्दाखेरि चुरोट, सुर्ती, जाँड, रक्सी सेवन गर्नु हुँदैन है त। के के गर्नु हुँदैन? चुरोट, रक्सी, जाँड हैन, त्यस्तै सुर्तीहरू जस्ता नि हानिकारक खानेकुराहरू हामीले खानु हुँदैन है त। त्यस्तै बढी चिल्लो पनि खानु भएन, मसला प्रयोग भएको खानेकुराहरू पनि खानु हुँदैन भनेको छ। हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो त? यो चटपटे खाने बानी, यो पानीपुरी खाने बानी, पिरो खाने बानी है, धेरै मसला हालेर खाने बानी अब हामीले हटाउनु पर्यो। किन? क्यान्सरबाट बच्नको लागि है त। मेरा प्यारा प्यारा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। र यदि कसैको यस्तो बानी बेहोरा छ हैन, पिरो खाने अमिलो खाने बानी बेहोरा छ भने यसलाई सुधार्नु होला है त। क्यान्सरबाट बच्नुपर्छ है। क्यान्सरले त धेरै हुन्छ, अझ कपालमा पनि हुन्छ, हेयर क्यान्सर भन्छ हैन, कपालमा लाग्ने क्यान्सर हुन्छ है, कपाल झर्छ अनि तालु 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 भन्छन् सबैले, टक्ला टक्ला भन्छन् है त। त्यही भएर यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै घाममा लामो समयसम्म कपडा नलगाई काम गर्नु हुँदैन भनेको छ। हेर्नुहोस्, कतिपय मान्छेहरूको के हुन्छ, तपाईँले आफ्नो गाउँघरमा देख्नुभएको होला, काम गर्ने मान्छेहरूले के गर्छन्, घाममा काम गरिरहेका हुन्छन्, त्यही पनि कपडा लाउँदैनन् नि। हो, यस्तो गर्दाखेरि पनि के हुने रहेछ, क्यान्सर लाग्ने रहेछ है त। घामबाट आउने विकिरणहरू, घामबाट आउने हामीले किरण भनेर त सुनेका छौँ अहिलेसम्म, घामको किरण भनेर सुनेका छौँ। त्यस्तै घाममा किरणको सँगसँगै विकिरणहरू आउँछ। यस्ता विकिरणहरूले हाम्रो शरीरमा के हुन्छ त, हाम्रो शरीरमा आएर ठोक्किन्छ, हाम्रो शरीरभित्र पस्छ अनि के गर्छ, क्यान्सर जस्तो सेलहरूलाई, कोषहरूलाई बढादिन्छ र छालाहरू अनावश्यक रूपमा बढ्छन् है त। त्यसरी हामीले घाममा कहिले पनि कपडा नलगाइकन बस्नु हुँदैन है त, कपडा लगाएर बस्ने प्रयास गर्नुहोला है। र यदि घाममा बस्नु परेछ भने अलिकति तेल लगाएर घाममा बस्नुहोला केही समयको लागि है त। र यसरी भाइ बहिनीहरू हामीले क्यान्सरको बारेमा पढिसकेका छौँ, तपाईँले छर्लङ्गसँग बुझिसक्नु भएको छ होला। र यसै गरी अब हामी मधुमेह भन्ने, हेर्नुहोस् यहाँ टक्क लेखाएको छ, मधुमेह भन्ने रोगको बारेमा हामी पढ्न जाँदैछौँ है त।
तपाईँ गर्नुहोस्,
ल अब हामी क्यान्सर त पढिसक्यौँ, मधुमेहको बारेमा पढौँ है त। र मैले अगाडि पनि भनिसकेको छु, त्यही कुरा फेरि यहाँ रिपिट हुन्छ है, सुन्नुहोस् है त।
तपाईँले मलाई वाट्सएपमा मेसेज
मधुमेह चिनी रोग पनि भनिन्छ। हेर्नुहोस्, मधुमेहलाई के भनिने रहेछ, चिनी रोग भनिने रहेछ होइन त। हेर्नुहोस् त, चिनी रोग पनि भनिने रहेछ। त्यस्तै हाम्रो शरीरमा यहाँ लेखेको छ है, मैले भनेको थिएँ नि, यदि हाम्रो शरीरमा चिनीको मात्रा बढी हुँदा यो रोग लाग्छ भनेर यही कुरा लेखेको छ। हेर्नुहोस् त, हाम्रो शरीरमा चिनीको मात्रा बढी हुँदा यो रोग लाग्न सक्छ भनेको छ है त। हामीले गुलियो कुराहरू खानु भएन, गुलियो है त, चिनी बढी भएको कुराहरू खानु हुँदैन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। के हुने रहेछ त, यदि हामीले धेरै चिनीहरू अथवा धेरै गुलियो कुराहरू खायौँ भने मधुमेह भन्ने रोग लाग्न सक्छ है त। ल त्यस्तै यो रोग लाग्दा धेरै पटक पिसाब गर्न मन लाग्छ भनेको छ। के हुने रहेछ त, धेरै पटक पिसाब गर्न मन लाग्ने होइन, भर्खर फेरियो, फेरि एकछिनपछि फेरि पिसाब लाग्छ, फेरि एकछिनपछि पिसाब लागिरहने रहेछ है त। धेरैचोटि टोयलेट जानुपर्ने रहेछ, के गर्न, पिसाब गर्न। हो, यस्तो तपाईँलाई भएको छ भने मलाई मधुमेह रोग लागेको छ कि भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। यी लक्षणहरू हो। त्यस्तै बढी तिर्खा लाग्ने रहेछ होइन, पानी पिउन मन लाग्ने, धेरै पानी पिउन मन लाग्ने रहेछ है त। त्यसै गरी यहाँ छ, पिसाब गरेको ठाउँमा कमिलाहरू झुम्मिने गर्छन्। हेर्नुहोस्, तपाईँले कुनै ठाउँमा पिसाब फेर्नुभयो, पिसाब फेरिसकेपछि त्यो पिसाबमा यदि धेरै कमिलाहरू लाग्न थाले भने तपाईँले बुझ्नु पर्यो, ए मलाई त मधुमेह भन्ने रोग लागेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। के के हुने रहेछ त, धेरैचोटि पिसाब गर्न मन लाग्ने, बढी तिर्खा लाग्ने, त्यस्तै आफूले पिसाब फेरेको ठाउँमा कमिलाहरू झुम्मिने रहेछन् भन्ने कुरा यो मधुमेह रोगको लक्षणहरू रहेछ है। त्यस्तै छिटो छिटो भोक लाग्ने रहेछ हैन, अल्छी र थकाइ बढी लाग्ने रहेछ, केही पनि काम गर्न मन नलाग्ने, सुतौँ सुतौँ जस्तो लाग्ने हैन, पल्टिँदाखेरि पनि निन्द्रा नलाग्ने हो। यस्ता के हुन् त मधुमेह भन्ने रोगको लक्षणहरू हुन् है। त्यस्तै यो रोगबाट बच्न नियमित रूपमा के गर्नुपर्ने रहेछ त, कसरत गर्नुपर्ने रहेछ हैन। खाएर टन्न खाएर मात्र भएन है त, खाए अनुसारको काम गर्नु पर्यो भनेको है, कसरत गर्नु पर्यो, बिहान उठ्ने, व्यायाम गर्ने हैन। तपाईँले अगाडिको कक्षाहरूमा पनि पढिसक्नु भएको छ शारीरिक कसरत तथा व्यायाम भनेर हैन। हो, त्यही पढेका कुरालाई तपाईँले घरमा बसेर गर्न सक्नुहुन्छ है त, कसरतहरू गर्नुहोला है। त्यस्तै सागसब्जीहरू खानु पर्यो हैन, गेडागुडी खानु पर्यो, फलफुल खानुपर्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, यस्ता यो मधुमेह भन्ने रोगबाट बच्नको लागि के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू, सागसब्जीहरू खानुपर्ने रहेछ, हरियो पातहरू हैन, हरियो सागसब्जीहरू खानुपर्ने रहेछ। र कतिपय भाइ बहिनीको बानी के हुन्छ, सागसब्जी नखाने, दालहरू नखाने बानी हुन्छ, ए म त खाँदिनँ मम्मी भनेर रुनुहुन्छ होला। त्यस्तो गर्नु हुँदैन है। रोगबाट त बच्नु पर्यो, बच्नको लागि भए पनि हामीले सागसब्जीहरू, दालहरू, गेडागुडीहरू खानुपर्ने हुन्छ है त। र कतिपय भाइ बहिनीको बानी के हुन्छ, फलफुल भनेपछि जराक जुरुक उठेर खाने है, ठिक्क मिलाएर खानुपर्छ है त।
यो कुराहरू हामीले बुझ्नुपर्छ है। त्यस्तै मधुमेह रोगबाट बच्नको लागि के के गर्नुपर्ने रहेछ त? सागसब्जीहरू खानुपर्ने रहेछ हैन, गेडागुडी खानुपर्ने रहेछ, नियमित कसरत गर्नुपर्ने रहेछ हैन। त्यस्तै बजारमा पाइने के चिनीबाट बनेका गुलिया परिकारहरू खानु हुँदैन है त। बजारमा पाइने चिनीबाट बनेका गुलिया परिकारहरू कम खानुपर्छ भनेको छ है त। खाँदै नखाने त होइन, तर खाए पनि थोरै खाने है त। कसैको बानी के हुन्छ, ए पाएपछि पुरै रित्ताइदिने हुन्छ है। त्यस्तो बानीले हामी हटाउनु पर्ने हुन्छ है। ल, तपाईँले मधुमेहको बारेमा पनि धेरै कुरा बुझिसक्नुभयो।
तर त्यो नम्बर
अब हामी अर्को रोगको बारेमा जाँदैछौँ, पढ्न जाँदैछौँ है त। ल, कुन रोग होला ल भन्नुहोस् त? हो, मुटु रोग हैन।
जस्तो मैले 10 मिनटको पढाउँछु,
ल हेरौँ, सबैले पाना पल्टाउँ। मैले पाना पल्टाइसकेँ।
ठुलो छ,
यहाँ लेखेको रहेछ मुटु रोग भनेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू पढ्नुहोस् त सबैजनाले है, सबैजनाले पढ्नुपर्छ।
धेरै मिहिनेत गर्छ,
मुटु रोग भनेर लेखेको रहेछ।
तपाईँले फिजिक्स म्याथ
अनि तपाईँले अहिलेसम्म पढेको कुराहरू बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। हामीले के के पढ्यौँ?
भनेपछि म्याथमा तपाईँको
नसर्ने रोग भनेको के हो, त्यसका कारणहरू पढ्यौँ, त्यस्तै क्यान्सर रोगको बारेमा पढ्यौँ, मधुमेहको बारेमा पढ्यौँ। अब हामी मुटु रोगको बारेमा पढ्नेछौँ है त। यहाँसम्म तपाईँले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। यदि बुझ्नुभएको छैन भने मैले अहिले एकछिनमा एउटा नम्बर दिनेछु, त्यो नम्बर तपाईँले टिप्नुहोला र तपाईँहरूलाई थाहा छ होला होइन।
काम हुन्छ तपाईँलाई।
मैले अगाडिको भिडियोहरूमा पनि के गरेको छु त, नम्बरहरू दिएको छु।
दुईजना
त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ है त।
त्यो पढ्नु भएको एमए एमएससीको कम्पिटिसनको लागि नेसनल म्याथ
नजानेको कुरा सोध्ने बानी बसाल्नु होला है, बसाल्नुपर्छ। नजानेको कुरालाई सोध्नु हुनुपर्छ है त, सोध्नु पर्यो नि। अब जान्नु भएन मैले त सोध्दिनँ भनेर त कहाँ हुन्छ त, त्यस्तो हुँदैन है। नजानेको कुरा त सिक्नु पर्यो, सिक्नुको लागि सोध्नु पर्यो है त। ल, मलाई विश्वास छ तपाईँहरूले नजानेको कुराहरू सोध्नुहुनेछ। र भाइ बहिनीहरू, अब हामी यो मुटु रोगको बारेमा पढ्दैछौँ है त। ल हेर्नुहोस्,
तपाईँको फ्युचर तपाईँले किन पढ्न मन छ, पढ्न मन छ भने तिमीलाई किन
मैले तपाईँलाई भनिसकेको छु मुटु रोग कस्तो मान्छेलाई लाग्छ अरे? बुढो मान्छेलाई लाग्छ भनेर। त्यस्तै अहिलेको यो वातावरण परिवर्तन हुँदाखेरि होइन, अहिलेको परिस्थितिमा बच्चाहरू सानैदेखि, सानै उमेरदेखि यो रोग देख्न सकिन्छ भन्ने कुरा मैले अगाडि भनेको थिएँ, सायद तपाईँले पनि सम्झिनु भएको छ होला है त।
तपाईँले फाइनेन्सको
ल पढौँ के लेखेको रहेछ, पढौँ अनि हामी बुझौँ है त।
हामीले म्याथ जस्तै
हाम्रो छातीभित्र दुईवटा फोक्साका बिचमा मुटु रहेको हुन्छ। हेर्नुहोस्, हाम्रो मुटु कहाँ हुने रहेछ त?
हो, त्यसको लागि
छातीभित्र। कतिवटा फोक्सो? दुईवटा फोक्सो हुने रहेछ है। अब यस्ता कुरा पनि हामीले बुझ्नुपर्छ, तपाईँले पनि बुझिसक्नु भएको छ। दुईवटा फोक्सो हुने रहेछन्, त्यो फोक्सोको बिचमा के हुने रहेछ त? मुटु भन्ने हुने रहेछ है त। मुटु तपाईँले हार्ट भन्नुहुन्छ नि, टुक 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 गर्छ। हात आफ्नो छातीमा राख्नुहोस् त, अनि आँखा चिम्म गरेर महसुस गर्नुहोस् त, ठक ठक सानो सानो अनि ढक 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 गरेको आवाज आउँछ होला। हो, त्यसैलाई नै हामीले मुटु भन्छौँ है।
राम्रो विद्यार्थी
त्यस्तै तपाईँहरूले देख्नुभएको होला यताउता होइन, खसीको मुटु, बाख्राको मुटुहरू देख्नुभएको होला होइन।
Think big.
हो, त्यस्तै मुटुले के काम गर्ने रहेछ ल भन्नुहोस् त?
ल
शरीरका अङ्गहरूमा रगत पुर्याउने र फेरि मुटुमा फर्काउने काम गर्छ।
खतरा गर्नु रहेछ।
केले? मुटुले। हेर्नुहोस्, मुटुको एउटा काम हुने रहेछ। के गर्ने रहेछ त? यो मुटुले हाम्रो शरीरमा रगतहरू पुर्याउने काम गर्ने रहेछ र पुनः ती रगतहरूलाई फेरि मुटुमा फर्काउने काम गर्ने रहेछ है त।
ल ल ल ल, राम्रै।
है त। त्यस्तै मुटुका रोग हेर्नुहोस् है, यहाँ भनेको छ नि 45 वर्षको उमेर नागेका मानिसहरूमा हुने रहेछ। हेर्नुहोस्, मुटु रोग कस्तो मानिसमा हुने रहेछ त? 45 वर्ष नागिसकेका है त, 45 वर्षभन्दा ठुलो भएका मानिसहरूलाई मुटु रोग लाग्ने रहेछ हैन। त्यस्तै अहिले हेर्नुहोस् त, हरेक उमेरका समूहमा यो रोग देखिन थालेको छ भनेको छ। हेर्नुहोस् है त, के गर्ने रहेछ त? पहिला पहिला हैन, केही वर्ष अगाडितिर धेरै बुढो मान्छेहरूमा मात्र मुटु रोग देखिन्थ्यो भने अहिले यो समयमा के छ त? हरेक किसिमका मान्छेहरूलाई मुटु रोग देखिन थालेको छ। किन होला त? हो, झैझगडा गर्छौँ हामी, धेरै रिसिन्छौँ हैन, धेरै कुराहरू सोच्छौँ, धेरै टेन्सन लिन्छौँ। हो, यस्तो यस्तो कारणले गर्दाखेरि पनि मुटु रोग लाग्छ है त। त्यस्तै अब यसका लक्षणहरू के के रहेछन् हामी बुझौँ है त। मैले अघि पनि भनिसकेको छु, है त। टाउको दुख्ने, रिङ्गटा लाग्ने, नाडीहरू कमजोर हुने भनेर मैले भनिसकेको छु। अब फेरि हेरौँ है त, के हुने रहेछ त? टाउको दुख्ने रहेछ। हेर्नुहोस्, तपाईँको टाउको दुख्ने रहेछ, भन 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 गर्ने रहेछ है, टाउको दुख्ने रहेछ। त्यस्तै शरीर कमजोर हुने रहेछ, रिङ्गटाहरू लाग्ने रहेछ हैन। रिङ्गटा लागेर के हुने रहेछ त? मुटु रोग लागेको मान्छे के हुने रहेछ त? बेहोस हुने रहेछ, अचेत अवस्थामा जाने रहेछ है। बेहोस भनेको अचेत अवस्था, चेतना नै नभएको है त। त्यस्तै रोगको नाडी कमजोर हुने रहेछ। हेर्नुहोस्, केही काम पनि गर्न नसक्ने हैन, नाडी कमजोर हुने, उठ्न पनि नसक्ने, बसेको छ फ्याँ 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 गरेको छ है त। त्यस्तै मुटुको ढुकढुक कम हुने हुन्छ। हेर्नुहोस्, अहिले तपाईँले छाम्दाखेरि आफ्नो ढुकढुक ढुकढुक महसुस गर्नुहुन्छ, तर मुटु रोग लागिसकेपछि तपाईँले आफ्नो मुटुको ढुकढुक पनि अनुभव गर्न सक्नुहुन्न है त। यिनी कुराहरू के हुन् त? मुटु रोगका लक्षणहरू हुन्। त्यस्तै के के रहेछ भाइ बहिनीहरू, ल भन्नुहोस् त। हो, शरीर कमजोर हुने रहेछ। त्यस्तै के हुने रहेछ? रिङ्गटा लागेर मान्छे बेहोस हुने रहेछन् हैन। त्यस्तै टाउको दुख्ने रहेछ, मुटुको ढुकढुक कम हुने रहेछ। यस्ता के हुन् त? मुटु रोगका लक्षणहरू हुन् है। मैले यहाँ रङ लगाएको छु, तपाईँहरूले सार्नुहोस् है त, सार्नुपर्छ है, पढ्नुपर्छ। कक्षा 4 मा पढ्नुहुन्छ है त, आधी किताब पढिसक्नुभयो, अब केही समयमा तपाईँ कक्षा 5 मा जानुहुने हो है त, त्यही भएर राम्रोसँग पढ्नु पर्यो है। त्यस्तै यस रोगबाट बच्न, अब हामी त अब मुटु रोगबाट त बच्नु पर्यो, अब बच्नको लागि के के गर्नु पर्ने रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। मैले तपाईँलाई भनेको थिएँ, मसला हालेको नखाने, धेरै पिरो नखाने, पानीपुरी चटपटे जस्ता खानेकुराहरू खानै हुँदैन भनेर मैले अगाडि भनिसकेको थिएँ। अब यहाँ के लेखेको छ पढौँ है त। यस्तो रोगबाट बच्नको लागि पिरो खानु हुँदैन रे, मसलाको प्रयोग भएको खानु हुँदैन है त, बढी मसला भएको खानु हुँदैन। त्यस्तै चिल्लो खानेकुराहरू पनि खानु हुँदैन है त। कतिपय भाइ बहिनीको बानी के हुन्छ, एकदम चिल्लो पिरो खाने हैन, त्यस्तो खानेकुराहरू हामीले खान बन्द गर्नु पर्यो। किन भन्दाखेरि मुटु रोगबाट बच्नको लागि। त्यस्तै क्यान्सरहरूबाट पनि बच्नको लागि चिल्लो पिरोहरू खानु हुँदैन, हामी अगाडि पनि पढिसकेका छौँ है त। त्यस्तै साथै मानसिक तनावबाट टाढा रहनुपर्छ भनेको छ। हेर्नुहोस्, अब के के हुने रहेछ त? चिल्लो पिरो नखाने, मसलाको बढी प्रयोग भएको नखाने हैन। त्यस्तै के हुनु पर्यो त? मानसिक तनावबाट टाढा, नरिसाउने है त, अरूसँग रिसिनु हुँदैन हैन, अरूको बारेमा नराम्रो सोच्नु भएन है त, त्यसै बेकारको टेन्सन लिनु भएन हैन। हो, यस्तो टेन्सनहरू लिनु छोड्नु भयो हैन, त्यस्तै राम्रो कुराहरू सोच्न थाल्नुभयो भने मुटु रोग के हुन्छ, मुटु रोगबाट हामी बाँच्न सक्छौँ है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 9 मा रहेको नसर्ने रोग भन्ने पाठ हामी पढ्दै थियौँ र मलाई विश्वास छ भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने केही भएन, ठिक छ, म अहिले तपाईँलाई एउटा नम्बर दिनेछु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, म तपाईँलाई पुनः फेरि सिकाउनेछु है त। र सोध्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो त, कम्तीमा पनि दुईचोटि यो भिडियो रिपिट गरेर हेर्नुपर्ने हुन्छ है त। यो शर्त हो, दुईचोटि हेर्ने, हेर्दाखेरि त तपाईँले आफै बुझिसक्नुहुन्छ है त। यसरी दुईचोटि हेर्दा पनि बुझ्नु भएन भने हामीलाई सोध्नुहोला है, पढ्नुहोला, पहिला आफूले राम्रोसँग पढ्नुहोला अनि नजानेको कुराहरू सोध्नुहोला। ल भाइ बहिनीहरू, हामीले पाठ त सकिसक्यौँ, अब यहाँ रहेका क्रियाकलापहरू हेरौँ है त। के दिएको रहेछ त हैन, अभ्यास भनेको छ, क्रियाकलाप भनेको छ हैन। यो त तपाईँले गर्न सक्नुहुन्छ, त्यही पनि म तपाईँलाई यसो गाइड गर्छु है त, ल सहयोग गर्छु। अब मजासँग कापी र कलम अगाडि राख्नुहोस् है त। म यहाँ सिकाउँछु, ट्याक्क लाएर तपाईँले आफ्नो कपीमा सर्र सार्ने है। ल, बिजुली चम्केको त देख्नु भएको छ नि, हो त्यस्तै बिजुली चम्के जस्तै चाँडो चाँडो तपाईँले सार्नुपर्ने हुन्छ। ल, क्रियाकलाप 1 भनेको छ र तपाईँलाई थाहा छ यो क्रियाकलाप भनेको त के हो। क्रियाकलाप भनेर लेख्दा तपाईँले आफ्नो किताबमा देख्नुभयो भने ए यो त मैले गर्नुपर्ने कार्य हो भनेर तपाईँको दिमागमा हुनुपर्छ है त। ल म यहाँ भन्छु के लेखेको रहेछ, सिकाउँछु, तपाईँहरूले गर्नुहोला। यहाँ लेखेको रहेछ नसर्ने रोग लाग्नका कारणहरू सूची तयार पारी कक्षामा प्रस्तुत गर भनेको छ। यहाँ हामीले कारणहरू अगाडि माथि पढिसकेका छौँ। हेर्नुहोस्, ट्याक्क लाएर के के रहेछन् त? जाँड रक्सी चुरोटहरू गाँजा आदि सेवन गर्नाले नसर्ने रोगहरू लाग्ने रहेछ। मसला चिल्लो पदार्थहरू खानाले, त्यस्तै परिवारमा अनावश्यक झगडा गर्ने हैन, रिस गर्ने, झगडाहरू गर्ने, त्यस्तै व्यक्तिगत आनीबानी तथा खानपानका कारण आदिले के हुने रहेछ त? नसर्ने रोगहरू लाग्ने रहेछ। यी कारणहरू हुन्। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, त्यस्तै यहाँ क्रियाकलाप 2 भनेर दिएको छ, के लेखेको रहेछ? ल सबैजनाले पढ्नुहोस् त, सुनाउनुहोस् न, तपाईँको आवाज नसुनेको धेरै भइसक्यो। ल पढेर सुनाउनुहोस् त भाइ बहिनीहरू, के लेखेको रहेछ? हो, यहाँ लेखेको रहेछ, घरको कुनै सदस्यलाई मुटुको रोग लागेमा तिमी के गर्छौ, लेखेर कक्षामा प्रस्तुत गर भनेको छ। ल, यदि तपाईँको घरको कुनै सदस्यलाई मुटु रोग लाग्यो अरे, ल लागेको छ अरे, लाग्यो भने तपाईँले के गर्नुहुन्छ भन्नुहोस् भनेको छ। अब तपाईँले मुटु रोग लागेपछिको देखिने लक्षणहरू थाहा पाउनु पर्यो, के हुने रहेछ? यदि तपाईँको परिवारमा रहेको कुनै सदस्यले मेरो त टाउको दुख्छ, शरीर कमजोर भयो, रिङ्गटा लागे जस्तो भयो, नाडीहरू कमजोर छ, मेरो मुटुको ढुकढुकीहरू कम भयो भन्नुहुन्छ भने ए उहाँलाई मुटु रोग लागेको रहेछ भन्ने कुरा तपाईँले पहिला थाहा पाउनु पर्यो। अब तपाईँले उहाँलाई के गर्नुहुन्छ त? चिल्लो पिरो खानेकुराहरू खान दिनु हुनु भएन, त्यस्तै मसला हालेको कुराहरू खान दिनु भएन है त। यस्ता कुराहरू हामीले लेखेर आफ्नो कक्षामा सुनाउनु पर्ने हुन्छ र मैले तपाईँलाई भनिसकेको छु के गर्ने, कसरी थाहा पाउने भन्ने कुरा मैले सिकाएँ। तपाईँले आफ्नो भाषामा तपाईँले के बुझ्नुभयो त त्यो बुझेको कुरालाई लेखेर साथीहरूलाई सुनाउनु होला है त। ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। अब हामी अभ्यासतिर जाँदैछौँ। ल हेरौँ, अभ्यास केही छैन, छोटो छ, मिठो छ, अब एकैछिनमा सकिन्छ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ 1 नम्बरमा, तलका वाक्यहरू ठिक भए 3 भनेको छ। यहाँ यो मेरो पुरानो किताब भएर हो, तपाईँकोमा पनि यही नै छ हैन, नयाँ किताबमा पनि, तर त्यहाँ कस्तो छ, ठिक भए ठिक भनेको छ र बेठिक भए कट्टा भन्ने कुरा हामीलाई थाहा छ। स्याट स्याट क्रस चिन्ह लगाउने है त। के ठिक भए राइट चिन्ह, गल्ती भए क्रस चिन्ह स्याट स्याट पार्ने है। ल हेर्नुहोस्, क्यान्सर नसर्ने रोग हो भनेको छ। ल क्यान्सर कुन रोग हो भाइ बहिनीहरू? नसर्ने रोग हो। ए यहाँ लेखेको वाक्य त सही रहेछ। ल सबैजनाले ठिक चिन्ह लगाउनुहोस् है। त्यस्तै ख नम्बरमा छ, जाँड रक्सी चुरोट सेवन गर्ने बानी राम्रो हो भनेको छ। ला के लेखेको रहेछ यहाँ? जाँड रक्सी चुरोट सेवन गर्ने बानी राम्रो हो भनेको छ। के राम्रो हो त जाँड रक्सी खानु? होइन नि, हो तपाईँलाई थाहा छ। अब यो के हो? कट्टा भयो, गलत हो यो वाक्य गलत छ। त्यही भएर हामीले स्याट स्याट गरेर हेर्नुहोस् त, यहाँ क्रस लगाइसकेका छौँ है। तपाईँले पनि यदि तपाईँको घरमा कसैले जाँड रक्सी चुरोट सेवनहरू गर्नुहुन्छ अथवा आदि केही खानुहुन्छ भने, गाँजाहरू खानुहुन्छ भने अबदेखि नखानुहोस्, नसर्ने रोगहरू लाग्न सक्छ भनेर तपाईँले आफ्नो घर परिवारमा सिकाउन सक्नुहुन्छ है त। र तपाईँले सिकाउनु भयो भने पक्कै पनि तपाईँको बुवा मम्मीले यदि त्यस्तो नराम्रो बानी छ भने हटाउनुहुन्छ है त। ल त्यस्तै ग नम्बरमा छ, सबैजनाले पढ्नुहोस् के लेखेको रहेछ भाइ बहिनीहरू। शरीरमा भएको चिनी पचाउन नसक्दा मधुमेह हुन्छ भनेको छ। हो, ठिक हो, ठिक हो है त, यो वाक्य सही छ। यदि तपाईँले खाना टन्नै खानुभयो, चिनी भएको गुलियो खानाहरू खानुभयो र यदि तपाईँको शरीरले राम्रोसँग त्यो चिनीलाई पचाउन सकेन भने के हुन्छ त? मधुमेह रोग लाग्छ। मधुमेह रोगलाई के भनिन्छ? चिनी रोग भनिन्छ है त। त्यस्तो गुलियो चिजहरू हामीले खानु भएन है त। फलफुलहरू खानु पर्यो, सागपातहरू खानु पर्यो है त। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ, कसरत गर्नुपर्छ। त्यस्तै घ नम्बरमा छ, व्यक्तिगत आनीबानीका कारण नसर्ने रोग लाग्ने गर्दैन भनेको छ। यो गलत हो। व्यक्तिगत आनीबानीका कारण पनि नसर्ने रोगहरू लाग्छ है त। जस्तै मानौँ तपाईँको नराम्रो बानी छ, धेरै सोच्नुहुन्छ हैन, झैझगडा गर्नुहुन्छ, एकैछिनमा रिसाउनुहुन्छ हैन, एकैछिनमा ठुस्किनुहुन्छ भने नसर्ने रोगहरू लाग्न सक्छ, लाग्छ नै है त। त्यही भएर हामी रिसिनु हुँदैन, बढी टेन्सन लिनु हुँदैन, झगडा गर्नु हुँदैन है त, अरूको रिसहरू गर्नु हुँदैन है।
र यसरी हामीले अभ्यास 1 सकेका छौँ भाइ बहिनीहरू। यहाँसम्म पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी अभ्यास 2 तिर फड्को मार्यौँ है त। ल हेर्नुहोस्, ल जम्प हानिदिनुहोस् है। के लेखेको रहेछ अभ्यास 2 मा? सबैजनाले पढेर सुनाउनुहोस् त। हो, यहाँनिर के लेखेको रहेछ त? तलका खाली ठाउँमा मिल्दो शब्द छानी भर भनेको रहेछ। तपाईँले के भनेको रहेछ यहाँ? यो किताब लेख्ने मान्छेले के भन्नुभएछ तपाईँलाई भन्दाखेरि, ल भाइ बहिनीहरू, अब यो पाठ 9 को अभ्यास 2 मा रहेको खाली ठाउँमा मिल्ने शब्द छानेर तपाईँले भर्नुहोस् भनेर लेखेको रहेछ। अब तपाईँले के कति बुझ्नुभयो अब थाहा हुन्छ है त। तपाईँले उत्तर कमेन्टमा लेख्नुहोला है। ट्याक्क अहिले रोक्नुहोस्, उत्तरहरू सर्र लेख्नुहोस् कमेन्टमा, अनि भिडियो प्ले गर्नुहोस्। तपाईँले दिएको उत्तर र मैले लेखेको उत्तर के कति मिल्ने रहेछ है त। ल यो चाहिँ हाम्रो खेल हो है त। ल सुरु गरौँ। क नम्बरमा दिएको रहेछ भाइ बहिनीहरू, क्यान्सर रोगलाई डटडट पनि भनिन्छ भनेको छ। चिनी भनिन्छ होइन, खस्रे भनिन्छ होइन, के भनिन्छ? अवृद्ध भन्छ है त। अवृद्ध भन्छ। यी मैले ठिक चिन्ह लगाएँ, तपाईँले पनि लेख्नुहोला। हामीले माथि पनि पढेका छौँ। त्यस्तै ख नम्बरमा हामी गइसक्यौँ, छलाङ हानेर हेर्नुहोस्, डाइफ हान्यौँ है। ल हाम्रो गाडी अगाडि बढिरहेको छ भाइ बहिनीहरू, रोकिनु हुँदैन। त्यस्तै ख नम्बरमा छ, मधुमेह शरीरले डटडट पचाउन नसक्दा हुन्छ भनेको छ। कोही चिनी भन्ने कुरा हामीलाई थाहा छ। यदि हाम्रो शरीरले चिनी पचाउन सकेन भने मधुमेह भन्ने रोग लाग्ने रहेछ भन्ने कुरा मेरो भाइ बहिनीहरूले बुझिसक्नु भएको छ र चिनीमा ठिक चिन्ह लगाउनु भएको छ। तपाईँले 1 मार्क्स पाइसक्नुभयो। त्यस्तै ग नम्बरमा छ, पढ्नुहोस्। हाम्रो शरीरमा मुटु डटडट वटा हुन्छ भनेको छ। ल कतिवटा मुटु हुन्छ ल भन्नुहोस्, कतिवटा हुन्छ? कतिवटा हुने रहेछ? एउटा हुन्छ भनेर त हामीलाई थाहा छ, एकमा लाउनुहोस्। त्यस्तै घ नम्बरमा छ, नसर्ने रोगबाट बच्न डटडट गर्नुपर्छ भनेको छ। शारीरिक व्यायाम भन्ने कुरा हामीलाई थाहा छ, अथवा कसरत भन्ने भन्न सक्छौँ। नसर्ने रोगबाट बच्नको लागि हामीले कसरत गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले पनि लेखिराख्नु भएको छ होला थाहा पाएर है त। ल यो त गरिसक्नुभयो। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ के लेखेको रहेछ अभ्यास 3 मा? तपाईँले के भनेको रहेछ त? अब तपाईँले भन्नु पर्यो के लेखेको रहेछ। हो, यहाँ लेखेको रहेछ तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरू भन्नुहोस् त? हो, प्रश्नहरूको उत्तर देऊ भनेको रहेछ। अब तपाईँले दिनु पर्यो, पाठ त पढिसक्यौँ है त। ल अब हेरौँ के कति दिन सक्नुहुन्छ। म पनि तपाईँको उत्तरहरू सुन्छु र मैले पनि भन्छु, लेखाउने पर्ने कुराहरू लेखाइदिन्छु, तपाईँले लेख्नुहोला है त, सार्नुहोला है। त्यस्तै क नम्बरमा छ, नसर्ने रोग भनेको के हो भनेको छ। ल नसर्ने रोग भनेको के हो ल भन्नुहोस् त। मैले अगाडि लेखाइदिएको छु तपाईँलाई। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा के भन्नुहोस्, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा यदि कुनै रोगहरू सर्दैन भने त्यस्ता रोगहरूलाई हामीले नसर्ने रोग भन्छौँ भनेको छौँ हैन। तपाईँलाई लेखाइदिएको छु, यहाँ माथि पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगहरूलाई नसर्ने रोग भनिन्छ, जस्तै क्यान्सर हैन, मधुमेह, मुटु रोग भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ, नसर्ने रोग लाग्नका तीनवटा कारणहरू लेख भनेको छ। अब के के कारण हो थाहा होला तपाईँलाई हैन। पिरो खाँदाखेरि, चिल्लो पिरो खाँदाखेरि हैन, मसला भएको खानेकुराहरू खाँदाखेरि नसर्ने रोगहरू लाग्ने रहेछ हैन। त्यस्तै अरू भन्नुहोस् के होला, त्यस्तै के गरेर हुन्छ होला त भन्नुहोस् त। हो, जाँड, रक्सी, चुरोट आदि खानाले पनि हुन्छ है त। त्यस्तै टेन्सनहरू लिएर पनि हुन्छ है त। नचाहिने कुराहरू सोचेर पनि के हुन्छ, नसर्ने रोगहरू लाग्न सक्छ है त। यसका कारणहरू यहाँ माथि लेखेको छ, यी मैले तपाईँलाई देखाउन सक्छु, यहीँदेखि तपाईँले लेख्न सक्नुहुनेछ। यी यहाँ हेर्नुहोस्, ट्याग लाएर यी यहाँ लेखेको छ नि, नसर्ने रोगका कारणहरू भनेको रहेछ। यहाँ छ एउटा, हेर्नुहोस् कतिवटा दिएछ, एउटा, दुईवटा, तिन, चार, पाँचवटा जति दिएको छ। तपाईँले यहाँबाट मिलाएर आफूले सम्झिन सक्ने कारणहरूलाई तपाईले के गर्न सक्नुहुनेछ त? हो, आफ्नो उत्तर पुस्तिकामा लेख्न सक्नुहुन्छ है त। लेख्नु होला है, लेख्नुपर्छ। मैले यहाँ भनेको छु, सजिलो छ। अब त तपाईले खोजेर पनि लेख्न जानी सक्नुभएको छ है त। मैले तपाईलाई प्र्याक्टिसहरू गराएको छु हैन, कक्षा 2 देखि नै मैले तपाईलाई लेख्ने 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 भनिरहेको छु है त। त्यस्तै गरी यहाँनिर रहेछ भाइ बहिनीहरू, ग नम्बरमा तपाईलाई के सोधेको रहेछ त? पढ्नुहोस् त, प्रश्नले के सोधेको छ? हो, यहाँ तपाईलाई सोधेको रहेछ मधुमेह रोग लाग्दा के के हुन्छ भनेको छ। ल, के के हुन्छ? पिसाब गर्न मन लाग्छ हैन, त्यस्तै धेरै तिर्खा लाग्ने हैन, अरू के हुन्छ भन्नुहोस् त? थकाइहरू लाग्ने जस्ता कुराहरू तपाईले बुझिसक्नु भएको छ है त। यसको लक्षणहरू लेख्ने भनेको है त। अब जस्तै यहाँ के लेखेको रहेछ हेरौँ है त। मधुमेहको हेर्नुहोस् के के रहेछ त, हेर्नुहोस् है, टिप्नु होला। के हुने रहेछ त? बढी तिर्खा लाग्ने रहेछ, धेरै पटक पिसाब गर्न मन लाग्ने रहेछ हैन। तपाईले पिसाब गरेको ठाउँमा के हुने रहेछ त? कमिलाहरू झुम्मिने रहेछ, छिटो छिटो भोक लाग्ने रहेछ, अल्छी लाग्ने रहेछ र थकाइ पनि बढी लाग्ने रहेछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। लेख्नुहोस् है त, लेख्नुहोस्, सजिलो छ, लेख्नुहोस् है। त्यस्तै अब हामी घ नम्बरमा जाँदैछौँ है त। ल, घ नम्बरमा यहाँ तपाईलाई लेखेको रहेछ, तपाईलाई प्रश्नले सोधेको रहेछ मुटु रोग के कारणले लाग्ने गर्छ भनेको छ। ल, मुटु रोग के कारणले लाग्ने रहेछ त? धेरै पिरो खाएर, मसला भएको खानेकुरा धेरै खाएर हैन, चिल्लोहरू खाएर भन्ने कुरा हामीलाई थाहा छ है त। ल, यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ के के कारणले हुने रहेछ त। यहाँ म तपाईलाई देखाउँछु है, सार्नु होला केले। ल हेर्नुहोस् त, धेरै पिरो खाएपछि हुने रहेछ, मसलाको प्रयोग बढी भएकोले हैन, चिल्लो खानेकुराहरू, मानसिक तनावबाट भनेर लेखेको छ। म यहाँ तपाईलाई मिलाइदिन्छु है त। मुटु रोग के कारणले हुने रहेछ त? एउटा मानसिक लेख्नुहोस् है, तनावले, त्यस्तै चिल्लो खानेकुरा, अब तपाईले मिलाउनु पर्छ अहिले। त्यस्तै अरू के हो? पिरो खानेकुरा, पिरो खानाले। ल, त्यस्तै अरू के हो थाहा छ? मसला बढी भएको खाना, मसला बढी भएको खानेकुरा है त। ल, खानेकुरा भनेर तपाईले लेख्नुहोला। मैले यहाँ यसरी ट्याक्क मिलाएर लेखिदिएको छु मेरा भाइ बहिनीहरूलाई सजिलो होस् भनेर, र तपाईँहरू लेख्नुहोला। म तपाईँको स्कुलमा आउँछु हेर्नलाई। ल भाइ बहिनीहरू, तपाईँहरूले ल मैले पढाएको कुराहरू कतिको बुझ्नुभएको रहेछ, लेख्नुभएको रहेछ, मलाई देखाउनुहोस् भन्दाखेरि तपाईँले ट्याक्क कपी झिकेर देखाउनु पर्यो। सर हेर्नुहोस्, मैले तपाईँको भिडियोबाट पढेको हुँ, यति कुरा लेखेको छु, यति कुरा बुझेको छु भनेर तपाईँले भन्न सक्नु पर्नेछ है त। ल, यसरी हामीले भाइ बहिनीहरू यो पाठ 9 मा रहेको नसर्ने रोगहरूको बारेमा पढिसक्यौँ। नसर्ने रोग भनेको के हो, त्यसका कारणहरू के के हुन् हैन, त्यस्तै क्यान्सर रोगको बारेमा पढ्यौँ, मधुमेह रोगको बारेमा पढ्यौँ, मुटु रोगको बारेमा पढ्यौँ, यिनीहरूका लक्षणहरू थाहा पायौँ, कसरी बच्न सकिन्छ भन्ने कुरा पनि हामी थाहा पायौँ र यहाँ रहेका अभ्यासहरू हामीले गरिसकेका छौँ। र यस्तो केही प्रश्नहरू छ, केही कुराहरू तपाईँहरूले बुझ्नुभएको छैन भने कृपया नडराइकन तपाईँले सोध्न सक्नुहुनेछ। र म तपाईँलाई यहाँ एउटा नम्बर दिन्छु, तपाईँ यो नम्बरसँग त परिचित भइसक्नु भएको छ होला हैन, सबैको कपीमा पनि छ होला। म फेरि पनि दिन्छु, नजानेको कुरा छ भने सोध्नु होला है त। कुनै नयाँ भाइ बहिनी हुन्छ भने यो नम्बरमा है, सबैजनाले टिप्नुहोस्, 98 4 95 95 8 95 भनेर यहाँ मैले लेखिदिएँ। यो नम्बरमा तपाईँले नजानेका कुराहरू फोन गरेर सोध्न सक्नुहुन्छ है त। अथवा तपाईँले भाइबरमा, केमा, भाइबरमा, त्यस्तै टेलिग्राममा लेख्नुहोस् है। यिनी एप्लिकेसनहरू हुन्, तपाईँले फेसबुक भन्नुहुन्छ नि, त्यस्तै भाइबर टेलिग्राम भन्छ है त। हो, यिनीहरू डाउनलोड गरेर यहाँ पनि यो नम्बरमा म्यासेज गरेर सर मैले यो कुरा बुझेन भन्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलको टिकटक पनि छ, त्यो टिकटक हेर्नु होला, ट्याक्क हामीले पढाएको बारेमा हैन एकदम हाँसो व्यङ्ग्य गराएर भिडियोहरू हालेका हुन्छौँ, तपाईँलाई सजिलो हुन्छ पढ्न भनेर राखेका छौँ।
फेसबुकमा पनि फलो गर्नुहोला हाम्रो च्यानललाई है त। फेसबुकमा पनि टक्क हेर्ने, टिकटक चलाउँदाखेरि पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्ने, त्यहाँ टिकटकहरू छ, मजाले हेर्ने, हाँस्ने, पढ्ने, सिक्ने है त। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।